के केटीलाई आइहाल्नु भने होइन क्या। साथीलाई फोन। टिकट।
फर्स्ट क्लास है, फर्स्ट क्लास।
मतलब?
सेकंड क्लास हो तुम भी, फर्स्ट क्लास में कैसे चढ़ रहे हो? ये वाला आजा, इधर आजा, नीचे टिकट दिखाओ। है, चलो दोनों 160 रुपये के चल। हाँ, पता नहीं था, अभी बताऊंगा ना मैं, इधर आजा। क्या चला रखा है ये?
ये ब्लग बना रहा था।
हाँ?
ब्लग।
बंद कर।
ए टु ल्यान्ड सानो मान्छेहरू, के छ सबैको हालचाल? Welcome back to my new vlog. आजको नयाँ ब्लगमा सबैलाई स्वागत छ होइन। त्यही हो। अनि अहिले चाहिँ म कता जान लाग्छु भनेपछि आऊ हेर न क्या भन्नु म चाहिँ अहिले गोरेगाउँ भन्ने ठाउँ छ कि मुम्बईबाट भिले पार्लाबाट होइन। अनि त्यही हो, म जाँदैछु एउटा साथीलाई भेट्न। अब हेरौँ, रेलवे स्टेसनतिर जाँदै हो। यहाँनिर छ ट्रेन, ट्रेनमा जाने हो। अनि त्यसपछि ट्रेनमा जाने भएपछि ट्रेनको टिकट कति लाग्छ त्यो सोध्नु पऱ्यो। अनि त्यसपछि निक्लिनु पऱ्यो होइन, टिकट काट्नुपर्छ। त्यही हो, यो स्टेसन देखिरह नि, यो चाहिँ स्टेसन हो होइन। अब त्यहाँ जाइन्छ, अब यताउता हेरिन्छ, मतलब घुमिन्छ भनौँ। अनि त्यसपछि त्यहाँ साथी ठाउँ गएपछि चाहिँ घुम्नुपर्छ होइन। गोरेगाउँ भन्ने ठाउँमा छ, ट्रेनमा जानुपर्छ। पैसा मसँग छँदै छैन क्या। अनि उता हेर्न सक्छ होइन, त्यहाँबाट जानुपर्छ। अहिले देखाउँछु मैले। पैसा मसँग छैन, अब टिकटको लागि पुग्ने पुग्ने नै हेर्नु पऱ्यो। पुगेपछि ठिक छ, नपुगेपछि केही छैन। यो ब्लग यतिमै अधुरोमै हुन्छ, ठिक छ नि। यो स्टेसन होइन, जानला माथि। यहाँ हेर्न सक्छ होइन, ट्रेन हो, देखिरह नि, ट्रेन हो त्यो। यो स्टेसनको लागि ट्रेनहरू गइरह, भिले पार्ला स्टेसन जानु पऱ्यो। त्यही हो, म पनि अब एकछिनमा ट्रेनमा चढ्छु होइन, पुगिन्छ ट्रेनमा। पैसा कति लाग्ने हो थाहा छैन क्या। टिकट काट्ने काउन्टर कहाँ त्यही पनि थाहा छैन यार मलाई त। भाई, टिकट काउंटर किधर है?
ये जो ऊपर है, इधर उस साइड में गया वो टिकट काउंटर।
उधर?
और यहाँ से ऊपर जाके
वो मेरे को किधर गोरखगांव जाना है, उधर ही काटना है।
गोरेगांव जाना है?
हाँ।
ट्रेन लास्ट में आएगी नहीं, इधर आएगी उस साइड में।
हाँ।
तो वहीं से टिकट निकालना, वहाँ पर उतर जाना।
ऑनलाइन चलाते हो?
ऑनलाइन नहीं।
गूगल पे, फोन पे नहीं चलाते हो?
कुछ नहीं है।
निकाल लेते।
मेरे पास कितना लेता है गोरेगांव से?
5-10 रुपये, 10 रुपये।
10 रुपये ना?
हाँ, 10 रुपये।
उधर है, उधर है ना? ठीक है, thank you भैया। टिकट काउन्टर चाहिँ उता रहेछ होइन, उता पारी, त्यहाँबाट जानु पऱ्यो। ओहो हो हो। यता अरे टिकट काट्ने। यहाँबाट तल जानु भने हौ, खै हेरौँ, त्यसले भन्यो भने ठिक छ, यहीँबाट त होला। ओ, टिकट काट्ने काउन्टर कता हो भन्ने छु म त।
साइडमा आइयो केटा हो, गलत ठाउँ आइदियो क्या, यहाँ होइन रहेछ, बाहिर रहेछ कि। अब गलत ठाउँ आइदियो ठिक छ, मलाई केही पनि थाहा छैन नि त, त्यही भएर हो। यो रहेछ टिकट काउन्टर होइन, यहाँ देखिन्छ। क्यासले कता हो? टिकट लियो भने केटा हो 10 रुपियाँ रहेछ रिटर्न टिकटको, मतलब गएर आउनेको 10 रुपियाँ रहेछ ट्रेनमा। थाहा नै छैन क्या ट्रेनको टिकट भयो, यसलाई चाहिँ राख्नुपर्छ। के विधि गर्मी भयो यार मलाई त। अब त्यही हो, जान्छु तलतिर होइन, कताबाट जाने हो ट्रेन कुनवाला हो के थाहा छैन, सोध्नु पऱ्यो कसलाई। ठिक छ भाई, ये गोरेगांव के लिए ट्रेन किधर से पकड़ना है? इधर से, इधर से जाता है। यतै आउने हो अरे होइन ट्रेन, अब यतैबाट जानुपर्छ। कति बेला आउने हो ट्रेन थाहै छैन। यो ट्रेनहरूको बाटो। अनि यो स्टेसनको नाम के भने त्यो थाहा छ कि नै? यता त नभएपछि बिले पार्ला, यो चाहिँ यो स्टेसनको नाम। स्टेसनहरू धेरै हुन्छन् होइन, नाम पनि धेरै धेरै हुन्छन्, अरू अरू हुन्छन्। टिकट चाहिँ यहाँ पारि रहेछ काट्ने होइन, मैले त्यहाँबाट काटेर यहाँबाट आएर फेरि यहाँबाट यहाँ आइसकेको छु म। ट्रेन आएन, गर्मी अति भएको यार मलाई। पानी आउने मौसम छ है, त्यही पनि गर्मी भइरहेको छ। ट्रेन कति बेला आउँछ? यहाँ पङ्खा छ यार। ए मेनु पऱ्यो। उता ट्रेन गयो। यहाँ एउटा ट्रेन आयो होइन, तर यो हाम्रोतिरको लागि होइन, कतै अरूतिर जाने हो। ए ट्रेन ट्रेन ट्रेन। अब म पनि यस्तै गरी जाने हो एउटा ट्रेनमा होइन, घुम्नको लागि भनौँ। सो फाइनली केटा होइन, हाम्रो ट्रेन पनि आइसक्यो यता। अब कहाँनिरबाट चढ्ने हो थाहा छैन। यो ट्रेन आइसक्यो हाम्रो पनि, स्लो भइसक्यो। अब त्यही हो, कताबाट चढ्ने हो थाहै छैन क्या मलाई। चढ्नु त चढिन्छ तर कताबाट चढ्ने हो थाहा छैन। हेरौँ को कहाँबाट चढ्छन्, कहाँबाट चढाउँछन्। फर्स्ट क्लास है, मतलब इधर को घुसना है कि किधर को घुसना है अपने को। ऊ ट्रेनमा चढ्यो केटा हो होइन, त्यसमा चल्छ मलाई त धक्का लाग्छ हौ केटा हो। गोरेगाउँ के लिए जाना है अपने को। यहाँहरू अङ्कलहरू बसेछन् होइन। 10 मिनटमा गउँछ क्या। यो अर्को स्टेसन आइसक्यो होइन, अन्धेरी स्टेसन भन्ने छ। यहाँ मार्केट एकदमै बवाल छ, म यहाँ पनि आएको छु तर भ्लग बनाएको थिएन। कुनै दिन आउँछ यहाँको भ्लग पनि, चिन्ता नगर केटाकेटी हौ। यो स्टेसन भयङ्कर ठुलो छ क्या अति। अब सबजना झर्छन् होला नि कतातिर, यताबाट झर्छ। म यहाँबाट सानो सामान पनि लिएको हो। डर लाग्छ यार, गिर्दिने हो कि भन्ने। यो अब यताबाट चढ्छन् उत्रिन्छन् होइन मान्छेहरू। यो फेरि अर्को स्टेसन आयो, हेरौँ यो कुन चाहिँ स्टेसन हो थाहा छैन होइन।
सायद रोकिने होला अगाडि छ होइन। स्टेसन चाहिँ आइसक्यो, यो अर्को स्टेसन हो, नाम पनि थाहा छैन मलाई। अर्को ट्रेन हेर एमपी आएको क्या स्पिड हो यो त, देखेरै देखेन त क्यामेरामा। सो होइन, अब चाहिँ स्टेसन पुग्न दुई तिन स्टेसन छ, दुई स्टेसन छ। यो राम मन्दिर आयो, अब यसपछि एक स्टेसन छ, यो स्टेसनको नाम राम मन्दिर हो। ए राम मन्दिर स्टेसन। यसपछि अब एउटा स्टेसन छ, त्यसपछि पुगिन्छ सिधै ठाउँ, जुन ठाउँ जाने त्यो ठाउँ। अब साथीलाई कल हान्नु पऱ्यो भने एकछिनमा। आयो जस्तो लागिरह, बाटो चेन्ज भइरह। ए अर्को ट्र्याकमा छिरिरहेछ उयोहरू होइन। यो अर्को ट्र्याक हो नि, यो ट्रेन अहिले अर्को ट्र्याकमा छ, अर्को ट्र्याकमा घुस्छ होइन, अर्को ट्र्याकमा घुस्दैछ घुस्दैछ र अर्को ट्र्याकमा आइसक्यो। बाङ्गिँदै बाङ्गिँदै चल्ता है सब कुछ, उता अर्को ट्र्याक, अर्को ट्रेन पनि आयो। ट्रेनै ट्रेन छ नि यहाँ त। इसकी बहन की मजे मजे वाला सीन। ठुक जाएगा अब। ये देखो इधर से भी आया, इधर से भी आया, दोनों से। ये कौन सा स्टेशन? गोरेगांव। ये आ गया अपना स्टेशन, स्टेसन आ गया। वार्डो निकलना पड़ेगा, उतरना पड़ेगा। यही हो ठाउँ होइन म आउने, यही स्टेसन हो आउनु पर्ने, गोरेगाउँ। अब उत्रिनुपर्छ, यतातिर झर्नुपर्छ होइन, साथीलाई भेट्नुपर्छ, यताउता घुम्नुपर्छ हल्का फुल्का, त्यही हो। ठिक छ। पुग्यो, झर्नु पऱ्यो, ट्रेन स्लो भयो होइन। यो हेर्न सक्छौ अरूहरू झरिरहन्। यस्तो हुन्छ कि झर्ने बित्तिकै तल खस्छ खसाल्छ कि यताउता, यो त चलाइदिन्छ भने। त्यही हो गोरेगाउँमा पुग्यो। अब झरियो भनेपछि साथीलाई फोन हाल्नु पऱ्यो केटा हो।
मेरा दोस्त टिकट दिखाओ।
टिकट ठीक है ना?
फर्स्ट क्लास है, फर्स्ट क्लास।
फर्स्ट मतलब
सेकंड क्लास हो तुम भी, फर्स्ट क्लास में कैसे चढ़ रहे हो? ये वाला आजा इधर, आजा नीचे, टिकट दिखाओ।
ब्लू वाला देखो। ठीक है
है, चलो दोनों 360 रुपये दे भाई, चल
पता नहीं
चल भाई चल। हाँ पता नहीं था, अभी बताऊंगा ना मैं, इधर आजा। क्या चला रखा है ये?
भिडियो ब्लग बना रहा था, ब्लग होइन केटा।
है? बंद कर।
अहिले चाहिँ त्यहाँ पुगिसकेँ म गोरेगाउँ भन्ने ठाउँ। पुलिसले छोपेर म्याच यहाँ उल्टा टिकट परेर टिकट उल्टा होइन कि अर्को क्लासको सेकेन्ड क्लासको टिकट रहेछ, फर्स्ट क्लासमा चढिदियो अरे क्या। अनि त्यही फाइन भऱ्यो, म्याच यहाँ फाइन तिर्यो। त्यसपछि ट्याक्क रानीका छोरा पुलिसहरूलाई फाइन दिएर छुटिसकेको छु। अनि यता हाम्रो चरिटन जो ठाउँमा आएको थियो त्यहीँ। अनि अहिले यस्तो घुम्न लागि निक्लिरह हामी दुईजना। पानी पर्दैछ यी पानी। अनि केटा हो जो पनि फर्स्ट टाइम ट्रेनमा आउँछ, मैले हेरेर चढ्नु होइन चरी ट्रेनमा हेरेर चढ्नु नत्र फाइन पर्छ होइन। भिडियो सिडियो बनाउनु पनि एलाउड हुँदैन रहेछ, फाइन परिदिँदो रहेछ। मैले त गान फटाफटै बनाएँ त्यही पनि। अब त्यही हो, अहिले चरी र म घुम्न जानु लाग्यो पानीको टाइममा। चरी यता छन् ट्राफिक। यो चाहिँ चरीको कता जानु लाग्छ चरी, हाम्रो चरीको रुममा नि। यता हाई गर्दैन एकचोटि। चरी हाई हान्नु पऱ्यो क्या, केटीलाई हाई हान्नु भने होइन क्या। ऊ हाम्रो साथी होइन दिनेश, नाम चाहिँ दिनेश साउद हुन्। चिन्ने मान्छेहरूलाई थाहै होला, नचिन्नेहरूलाई थाहा छैन। अनि त्यही हो क्या, यो ठाउँको नाम के अरे? गोरेगाउँ नि।
मलाड जान्दा हामी गएर चरी र म जाने हो। अनि त्यही हो, अब चरी भन्दैछन् कता गार्डनतिर लिने भन्थ्यो मलाई। अब जाउँ घुम्न, एकछिन हेरिदिउँ कस्तो छ गार्डन मलाडको। यता अब ट्राफिक लागेर जाम बाखा हिँड्दैछौँ भन। अझै पनि चरी र म यता पछाडि छु, चरी अगाडि छन्। यहाँ गाडीहरू छ। अब गार्डन कतातिर हो चरीले लिन्छन् होइन, त्यसपछि देखाउँछु। साला ल्याङ गरी भयो थियो भने कस्तो टेन्सन भइसकेको थियो मलाई। ठिक छ, अब त्यही हो, पानी पर्दैछ। चरीले चाहिँ हातमा छाता बोकेछन्, अगाडि हिँडिराखन न मस्त पाराले। घुम्दै अब हिँड्दै जाँदै हो चरी म, अझै टाइम लाग्ने होला। यहाँ अगाडि बिल्डिङ सिल्डिङ मस्त टन्नै छन् देखिरह। अगाडि जाऊ त चरी। अब अहिले पुलिसले छोपेर तनाव भएको थियो मा गाडीका छोराहरूले पैसा हालेर 300 रुपियाँ फाइन तिरेर बल्ल निक्ले। 300 नै सरी, 300 रुपियाँ त त्यो गलत ठाउँमा छिरेको थियो होइन। अनि 1000 रुपियाँ मोबाइलमा भिडियो बनाउनु लागेको थियो। त्यसपछि बल्ल छिरे होइन, पैसा आफूसँग थिएन। चरीडनलाई मागेको थिएँ, चरीडनले हाले हल्का कति 600 रुपियाँ चरीडनले हाले, अरू रुपियाँ अरूले मागेको थिएँ। जाँदै हो हामी, जान्ला हो यतातिर हो रे गार्डन। हामी यताबाट आयो होइन, यहाँबाट टक्क पारेर अब चरी जान्ला नि, यतातिर हो रे गार्डन कता। अब यहाँबाट छिरेर जान्छौँ, त्यसपछि हेरौँ गार्डन कस्तो रहेछ के छ। सो चरी अगाडि छ न, म पछाडि छु। यो हाम्रो पार्क के हो यो ब्रह्मचारी विश्वनाथ गुरुजी उद्यान के यस्तै यस्तै छ नाम पार्कको। टिकट सिकट त लाग्दैन। ओ यो हेर पार्क। चरी चट्ट पारेर अगाडि हिँडिरहेछन्। यो पार्क होइन धेरै ठुलो पनि छ कि कत्रो छ थाहै छैन। यता यस्तो छ, ठिक छ नि। अब त्यही हो, घुम्दै हो, बारसार हालेछ। बस्न लागि सिटहरू बनाएको। चरीटन यहाँमा बस्ने हो नि, यहाँमा बसेर फोटो हानिदिनुपर्छ अहिले। बनाउनु त मस्त बनाएर छ। नरिवलका रुख, ए नरिवलका त हुन् नि, नरिवलका रुख हुन् नि। बच्चा बुच्चीले आउने पार्क जस्तो छ त, झुला सुला छ। यता बारी नरिवलको बारी, त्यहाँ नरिवल फले क्या, म यहाँ नरिवल फले क्या। घुम्दै हो, अब घुमेर थाकिसक्यो, बस्ने चरी फट्टाउँछ त्यसलाई। ठिक छ, केही छैन, अहिले बसेको छु म। अब थाक लागेको छ एकछिन, अनि त्यसपछि घुम्नु पर्ला पछि हल्का फुल्का। चरी यहाँ पहिला आऊ कि
यति
यति हो, मतलब यति हो कि एरिया जति भेट्न आँटेको थियो।
त्यहाँ होला
ठिक छ, बस्नको लागि मस्त हरियो रुख सुख लाखन होइन। नाम क्या पो बिर्सिगएँ मैले। केटा हो कोही मुम्बई सुम्बई आएको छ भनेपछि, गर्लफ्रेन्ड बनाएछ भनेपछि आइजाऊ यहाँ डेटिङ गर्न। डेटिङ गर्न लागि मस्त छ। मच्छर आउँदा भने ल ठिक छ होइन। फाइनली घुमियो बस्यो आराम गर्यो होइन। चरी छन् यता जान्ला अब हामी दुईजना। चरीको रुम त यतै हो, मेरो रुम मात्रै टाढा हो हल्का। अब ट्रेन पक्रेर अझै जानुपर्ने छ, त्यही हो। ठिक छ, अब कताबाट
ओ यार हमारा भी ले लिया क्या? हमारा भी ले लिया।
हाई बोलो अङ्कलजी।
कहाँबाट आयो हामी? यता हो नि, बाटै बिर्सिगयौँ भने क्या। यहाँ पनि रहेछ त क्या हो यो लास्ट जङ्गल जस्तो भित्र चराहरूको त बवाल बवाल रहेछ।
के छोराछोरी सम्झाउने यहाँनिर भित्र पो रहेछ त, भित्र माल त।
यहाँ त मस्त हल्का गार्डनिङ गरे बना खेल्न लागि चिल्ड्रेन जस्तो, यो बुढापाकाको लागि उता रहेछ कि हल्का। अनि यता हो जाने। त्यसपछि अब के गर्ने भने पानी आउने जस्तो भइरह। त्यसपछि अब जानु पऱ्यो यहाँबाट अझ वापस। त्यही हो।
रिटर्न टिकट काटे
रिटर्न टिकट काटेको छु मैले ट्रेनको। 10 रुपियाँ मात्र लियो भने त्यसपछि मैले फर्स्ट क्लासमा आउनुपर्ने रहेछ, यो सेकेन्ड क्लासमा छिर्दिएँ मैले।
थर्ड क्लासमा
टिकटै थाहा भएन। पछि मैले त्यो राँडीको छोरो पुलिसलाई सोधेँ हो। अनि त्यसपछि यहाँबाट आयो भने अब जानु पऱ्यो, ठिक छ।
ए स्टेसन जाँदा।
के यताबाट स्टेसन जाएँ। यतिको भिडियो त बनाइदिनुपर्छ यार। सो होइन केटा, अहिले चाहिँ म फिर्ता आइसकेँ होइन, दिनेशबाट घुमेर चरी दोस्त साथी थियो नि भेट्न गएर। अनि त्यही हो, त्यहाँ स्टेसनतिर चाहिँ भिडियो बनाएन किनभने त्यहाँ हुन्छ नि अघि चाहिँ पुलिस स्टेसन थियो, अहिले पनि फाइन पर्ला भनेर मैले त्यहाँभित्र बनाएन। अब आइसकेँ होइन, अब छिटै नै रुमतिर पुग्छु होला। अनि त्यही हो, आजको ब्लग चाहिँ यति नै हुन्छ। मन पऱ्यो लाइक गर्दै च्यानललाई सब्सक्राइब गर्नु होला। फेरि मिलौँला अर्को नयाँ ब्लगमा, त्यति बेलासम्म बाई बाई।